कालो सूचीमा परेको पप्पु कन्स्ट्रक्सनको अर्को वदमाशी भेटिएको छ। मोरङको सुनवर्सी नगरपालिका वार्ड नम्बर 1 मा पर्ने मडिया वक्राहा खोलामा पुल निर्माणको ठेक्का लिएको पप्पु कन्स्ट्रक्सन निर्माण कार्य बीचैमा छोडेर बेपत्ता भएको छ। हेर्नु।
Audio Jungle. Audio Jungle.
को आयो यहाँ? कहाँबाट
Audio Jungle.
ए पुल उठेको छ नि त, यो थिएन नि त अस्ति त।
Audio Jungle.
Hello दाइ,
मेरो नाम भोला बस्नेत, घर
घर कहाँ हो?
Audio Jungle.
सुनबस्ती 3 पर्छ।
अनि यहाँ कतिको आवजात गर्नुहुन्छ?
यहाँ अब गरिरहन्छ, तर यो पुल नहुँदाखेरि चाहिँ बडा असुविधा थियो, बडा मुस्किल थियो हजुर। यो वारिपारी गर्नलाई बडा गाह्रो भइराखेको थियो। यो अब चाहिँ बनेको चाहिँ होइन, अब बन्लागी जस्तो स्थिति छ। अब चाहिँ केही सहज होला यहाँ। अब बनाएर छोडेको छ हामीले त, अब खोलाबाट पार गर्नुपर्छ। बर्खामा त अब समस्यै छ, अब बर्खा त यो बाटो चल्दैन, अब हिउँदमा चल्ने हो। अब यो पुल बनाएर देखावटी मात्रै अब जनतालाई भ्रम पारेर त भएन, यसको त अत्यन्त आवश्यकता छ, जरुर छ।
ल
यसलाई बनाउनै पर्ने हुन्छ जसरी भए पनि।
ल हस्
हाम्रो आवश्यकता चाहिँ यही हो, बनोस् भन्ने नै हो होइन। अब यो यतिको बन्दा बन्ला कि भन्ने आशा थियो, अब बिचैमा अलपत्र भएर बन्द हुँदाखेरि त निराश नै भएको छौँ हामी।
हस्।
सूर्यप्रसाद खनाल,
ठेगाना?
सुनबसी नगरपालिका वार्ड नम्बर 1।
यो पुल किन निकै अगाडिदेखि अलपत्र छ नि,
3 वर्ष 4 वर्ष भइसक्यो यो ठेकेदारको लापरवाहीले चाहिँ यो पुल बनाएको छैन। अन्त तार तार फोन गर्दा पनि म गरिहाल्छु गरिहाल्छु भन्छ, यो पुल बनाएकै छैन यसले।
अनि यो पुल अहिले नबन्दाखेरि नहुँदाखेरि के समस्या छ तपाईँलाई?
समस्या बर्खा आते जाते मान्छेलाई लाखौँ मान्छेहरूका यस्ता यस्ता 3-4वटा सडक छन् यो पुलमा ठोकिने, अनि यो मान्छे टेर्दै टेर्दैन। यसले चाहिँ जो अब भनौँ भनेदेखि फोन गऱ्यो भने म आइहाल्छु, यो सालदेखि पानीमा हिँडाउँदिनँ भनेको 2 वर्ष भइसक्यो आउँदैन। अनि यसले पहिला पनि के भन्यो भनेदेखि यहाँ चाहिँ जो दादा गुन्डाहरू कोही छन् भने मलाई अप्ठ्यारो पर्छ भन्थ्यो, त्यो पनि सबै समस्या हामीले मिलाइदियो, एक पैसा कसैले केही खाएको छैन। त्यतिकै चाहिँ जो लापरवाही गरेर यसले यहाँको पैसा लिएर अन्तै लगाइसक्यो। अनि फोन गऱ्यो आउँछु भन्छ आउँछु भन्छ, आउँदैन यो मान्छे क्या ढाँटेको
ए यहाँका जनप्रतिनिधिहरूसँग कुरा भएको छ?
जनप्रतिनिधिहरूले फोन गर्छन्, गर्दाखेरि चाहिँ टेकबहादुर यहाँको वार्ड नम्बर 1को वार्ड अध्यक्ष हो, उसले फोन गर्दा म आइहाल्छु भन्यो, पोहोर पनि त्यसै भन्यो, अहिले पनि त्यसै भन्यो, तारातार फोन गर्दाखेरि यो त्यसै मात्रै भन्छ, ढाँटेको ढाँटे ढाँट्यो, टेरेको छैन अहिले यसले।
जनप्रतिनिधिलाई पनि टेरेन। यो कुन बजेटबाट कति बजेटमा बन्ने हो के हो?
यो 3 करोड 10 लाख अरे यसको जम्मा बजेट चाहिँ सुरुमा भएको, त्यहाँदेखि थप कति गरौँ अनि त्यति नै छ यसको बजेट चाहिँ।
यतिको बनाएर छोडेको चाहिँ कति भयो यो?
यतिको बनाएर छोडेको करिबन करिबन भइ झन्डै 2 वर्ष भइसक्यो यो छोडेको यसले।
2 वर्ष भयो। त्यो बजेट चाहिँ कहाँबाट, कुन बजेट हो? केन्द्रकै बजेट हो कि?
केन्द्रकै बजेट हो यो।
ए हस् ल।
मेरो नाम चाहिँ कृष्णराज तामाङ हो। मेरो घर चाहिँ भोटेघुम्ती पथरी हो, 3 नम्बर।
पथरी पऱ्यो यो ए यो कहिलेदेखि अलपत्र छ, के छ यो?
यो अलपत्र भएको चाहिँ धेरै नै भयो। अलपत्र भएको चाहिँ अब बनाउनु सुरु चाहिँ अब कहिलेदेखि गर्छ त्यो चाहिँ थाहा छैन।
यो पुल नहुँदाखेरि कस्तो समस्या भइरहेछ अहिले?
पुल नहुँदाखेरि समस्या भनेको त अब जे होस् सवारी साधनहरू नचल्ने होइन, त्यही हो समस्या भनेको।
यता यता हेरेर बोल्नु।
नचलेपछि त अब हर कुराको उयो हुन्छ नि त।
हजुर ल हस्, thank you.
नाम भन्नु त हजुर।
यो
पुल कहिलेदेखि अलपत्र छ, के हो यो भनिदिनु न।
3 वर्ष
3 वर्ष
प्लस भयो, अहिले पाँचौँ वर्षमा
लाग्यो।
1.5 वर्ष।
आजसम्म तपाईँको यो खोइ ठेकदार पनि कहिले आएको पनि छैन, देखेको पनि छैन, गर्ने कामदारहरू पनि आएका छैनन्। पोहोर चाहिँ आएर तपाईँको अलिकति त्यो यो बनायो पङ्खा त्यत्तिकै भागेर हिँडेको हिँडेको, त्यसको जेसिबी पनि त्यहीँ ठडाइरहेछ, त्यत्तिकै
त्यो पङ्खा बनायो।
यो के किन भागेको, के भएर चाहिँ अड्केको अरे, के भन्छन्?
मान्छे आउने। उनीहरू त केही नै भन्दैनन्, मान्छे नै सम्पर्कमा आउँदैनन्। खै पैसै नपाएर हो कि धेरै काम भएर हो कि अब के हो।
कतिमा लागेको अरे ठेक्का यो?
यो तपाईँको 4 करोड भन्ने कुरा छ होइन, एकछिन त अब हामीलाई पनि थाहा भएन।
अनि 3 वर्षको म्याद थियो, फेरि थप्दै थप्दै गऱ्यो।
थप्यो भने अफिसमा थप्यो होला, तर अब यहाँ थप्यो भने त्यस्तो केही जानकारी छैन।
ल
अनि हाम्रो पुलपारी, यही पुलपारी जस्ट खेती छ हेर्ने। हामी चाहिँ अब उहाँ झोलुङ्गे पुल कि जानु पर्यो कि दोबाना गएर अनि घुमेर अनि आउनु पर्यो। नानीहरू यहाँबाट स्कुल पढ्न जान्छन् उसमा अमर्द। अब ऊ कहिले झोलुङ्गे पुलमा पनि डुबाइराखेको हुन्छ, अनि त्यहाँ पनि डुबाएको छ भने यताबाट फेरि के अरे दोबाना लाँदै हुँदै जानुपर्छ अमर्द जानलाई। कति गाह्रो छ, कति यहाँको मान्छेहरू त आउने जानेहरू त्यहाँसम्म आएर फर्किनेको त ताती हुन्छ। अब यो असार लागेपछि त अब खोलो बाढी आएको छ भनेर मान्छेलाई थाहा हुँदैन, अनि त्यहाँबाट फर्किएको छ, अटो फर्किन्छ, मोटरसाइकलहरू फर्किन्छ, मान्छेहरू फर्किन्छन्। पहिले पहिले त झन् हाम्रो घरमा त बास कतिजना बस्थे, अहिले चाहिँ भन्नाले अहिले बस्दैनन्, किनभने त्यो झोलुङ्गे पुल छ अनि यताबाट पनि पुलहरू बन्यो नि त, त्यही भएर पारी जान्छन्। पहिले पहिले त हाम्रो घरमा त असारमा त एउटा एउटा मान्छे पाहुना लाग्थे, अब बस्नु जाने ऊ हुँदैन थियो, उपाय हुँदैन थियो, अनि भोलिपल्ट जानुपर्ने हुन्थ्यो।
पाहुना लाग्थ्यो। ए
त्यही भएर सधैँ हाम्रो एउटा एउटा पाहुना चाहिँ त्यो खोलैको।
के तपाईँको नाम भन्नु त, तपाईँको नाम?
हजुर, मेरो चाहिँ पर्मिला बस्नेत हो।
ए एकैछिन है, बाइक जाओस्। के धापको पुल छ नि, धेरै वर्षदेखि अलपत्र परिरहेछ, स्थानीयवासी समस्या भयो भनिरहेछन्, यो किन रोकिएको?
हजुर हजुर।
तपाईँले यसलाई बनाउनको लागि के पहल गरिराख्नु भएको छ?
हुन्छ, सर्वप्रथम यहाँले जुन जिज्ञासा राख्नु भएको छ मकालु
अलिक ठुलो बोलिदिनु ल।
टेलिभिजनको तर्फबाट यहाँले जुन जिज्ञासा राख्नु भएको छ, हामी स्थानीय वासीहरूलाई अत्यन्तै ठुलो यसले समस्याको रूपमा लिइरहेछ। अब यसमा हामी जनप्रतिनिधिको रूपमा हामी आइसके पश्चात पनि करिब 2-2.5 वर्ष बितिसक्यो। अब तपाईँको यो पुल पप्पु कन्स्ट्रक्सनले चाहिँ टेन्डर पारेको भन्ने कुरा आधिकारिक रूपमा आए पनि यसले पेटी ठेक्काकै रूपमा होला, यसलाई निलगिरी कन्स्ट्रक्सनले जिम्मा लिएर काम गर्दै गरेको र अहिले अब पिलरसम्म उठाएको र माथि ढलान गर्ने काम, साइडका पङ्खाहरूको काम समेत बाँकी रहेको। हामीले पहल गरिरहँदा, ठेकदारसँग सम्पर्क गरिरहँदा अघिल्लो वर्ष, अघिल्लै आर्थिक वर्षमा अघिल्लो असारमा नै यसको ठेका अवधि पुरा भइसक्ने भन्ने कुरा आधिकारिक रूपमा जानकारीमा आएको र तर काम चाहिँ पुरा नभएको। काम किन पुरा भएन भन्ने कुराको जिज्ञासा हामीले लिन खोजी गर्दा चाहिँ तपाईँको यो विशुद्ध यो योजनालाई हेर्ने पुल विभागको अफिस जो इटरीमा थियो, जो अहिले अघिल्लो वर्षदेखि त्यो अफिसै त्यहाँ रहेको छैन, अफिस उठिसकेको छ। र त्यसलाई चाहिँ अब कसले हेर्ने, प्राविधिक सेवा कसले दिने, रकम निकासा कहाँबाट हुने भन्ने कुरामा अल्मलिएर हामीले काम गर्न सकेनौँ समयमा भनेर ठेकेदारले हामीले पटक पटक डेलिगेसन जाँदा ठेकेदारसँग सम्पर्क गर्दा त्यही हिसाबले कुराहरू आइरहेको। तथापि पनि बिचमा यो असारको छेउमा अलिकति काम थोरै काम अगाडि बढेको र पुनः फेरि काम रोकिएको। अहिले पुनः फेरि सम्पर्कमा हामी गइरहँदा मैले पटक पटक ठेकेदारसँग सम्पर्क गरिरहँदा चाहिँ अब यो वर्षदेखि विशुद्ध यो योजनालाई सडक विभागले हेर्ने, सडक बोर्डले हेर्ने भएको छ र रकम निकासादेखि प्राविधिक सेवा समेत त्यही कार्यालयबाट हुने भएको हुँदा अब चाहिँ निरन्तर रूपमा म काम अगाडि बढाउँछु। यो दसैँ तिहारभन्दा अगाडि काम गर्नलाई अलि असजिलो पनि, खोलामा पानी पनि अलि नघटेको, त्यसो भएको हुनाले अप्ठ्यारो हुनसक्छ र यो छैट पछाडिदेखि कामलाई निरन्तर अगाडि बढाएर यो आर्थिक वर्षभित्र चाहिँ यो योजनालाई कम्प्लिट रूपमा म पुरा गर्छु भन्ने गरी मसँग पटक पटक अब मैले पहल गरेर सम्पर्क गर्दा ममा चाहिँ ठेकेदारको तर्फबाट आएको कुरा यो छ। अब आशा छ मलाई, अब जहाँसम्म योजना सञ्चालन गर्ने काम गर्ने ठेकेदारले अब यति भनिरहँदा यो योजना सम्पन्न होला, काम अगाडि बढ्ला र स्थानीय जनताहरूले जुन असुविधा भोगिरहेका छन् त्यसबाट मुक्त गराउन सकिएला भन्ने आशा छ। अब यति भन्दा भन्दै पनि अब ठेकेदारको तर्फबाट काम भएन समयमा भने यसलाई चाहिँ थप हामीले स्थानीय जनप्रतिनिधिको हिसाबले स्थानीय जनताको तर्फबाट, नागरिक समाजको तर्फबाट विभिन्न राजनीतिक दल समेतको सहयोग लिइकन यो योजनालाई कहाँ कसरीबाट के गर्दा पुरा गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्नेछौँ र जसरी पनि यसलाई समयमा यो काम सम्पन्न गर्ने कुरामा हाम्रो पहल रहनेछ र मेरो तर्फबाट यसलाई अझ बढी यसलाई निगरानीमा राखिकन यसलाई यो कामलाई अगाडि बढाउने प्रतिबद्धता समेत मैले स्थानीयवासीहरूको बिचमा पनि गर्दै गरेको छु। हस्।
हल्का दिनु पर्यो नि त।
ल सुरु।
यो पुल चाहिँ पप्पु कन्स्ट्रक्सन भन्ने अब कालो सूची पनि भन्ने होला सुनिरहेको छौँ। यसले पारेको रहेछ र यो चाहिँ अब पहिले त हामीलाई थाहा भएन। पप्पुका पुलहरू कता कता चाहिँ कालो सूचीमा छन्, कुन कुन बनेनन् भन्ने लिस्ट आउँदाखेरि चाहिँ हामीले हेर्दाखेरि हामी पनि छक्क पऱ्यौँ र यो एक वर्ष अगाडि नै बनिसक्नुपर्ने पुल अहिले भर्खरै दुईतिरको यसो वाल मात्रै उठेको छ। त्यसले गर्दाखेरि यो सम्बन्धित निकायहरूले यसलाई खोजी गरेर तुरुन्त यसको कारबाही गरी हाम्रो पुल चाहिँ निर्माण हुनुपर्छ भन्ने हामी आम यहाँ उपभोक्ताहरूको चाहिँ यो चाहना रहेको छ।